हाई हेलो दर्शन नमस्ते गाइसहरू, फेरि पनि नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेको छु गाइसहरू। भन्नुपर्दाखेरि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला होइन। मेरो क्याप पनि होइन पुरा आकाशबाट ओढाउँदाखेरि जमिनमा पानी पर्दाखेरि ओताउने खालको छ होइन। के भन्ने सो गरिदिएको नि त झ्याप्प कस्तो हानेको छ, म्याच हानेको छ कि छैन लास्टै गाइसहरू, त्यो पनि कमेन्ट बक्समा ठ्याक्कै दिनु होला भन्दै हामी चाहिँ ठ्याक्कै होइन चारजना छौँ लाइनबद्ध। आज चाहिँ केर्खाको बजार होइन, बजारको दाउ हजार पनि भन्छ। बजार भनेको चाहिँ साइन्टिफिक ढङ्गबाट हेर्ने हो भने 100 जनाको एक दिनमा अनुहार फेस हेऱ्यो भने नि आयु बढ्छ भन्ने भनाइ उक्तिहरू छन्। त्यो त ठाउँमा छ, त्यो पनि मुड फ्रेस, सबैजना आउँछन्, जस्तो पाए त्यस्तै देखिन्छ, हेरिन्छ, हरेक फलफुलहरू हुन्छ होइन, आफ्नै धुनमा हुन्छ, त्यो झन्कार छुट्टै छ नि होइन। त्यही भएर आज त बजारै लागेन यार भनेर भन्छ अरे पारीको भैरेले, किन भनेर सोधेको अरे त आफ्नो मान्छे नै आएन, त्यही भएर बजारै लागेन भन्छ अरे भनेर कता भन्नु। लेट्सको गाई चाहिँ हामी चाहिँ अगाडि बढिरहेछौँ, केही अगाडिदेखि हामी केबाट हुन्छ सरर जानेछौँ। भिडियोलाई हेर्दै गर्नु होला गाइजहरू। टेन्टेरेङ भनेर अहिले चाहिँ फिनिस गरेको होइन है। फेरि हामी चाहिँ यतिजना छौँ। अब मम्मीज्यूलाई लेसको अगाडि जहिले पनि सिनियरलाई अगाडि लाउनु पर्ने हुन्छ कि, यो कुरा चाहिँ बुझ्नु पऱ्यो नि त। अनि पछाडिबाट हाम्रो फ्यामिलीहरू हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि छु। बजार के कस्तो रहन सक्ला, सिजन के को छ त्यो पनि फाइनली देखाउने नै छौँ गाइजहरूलाई भन्दै हामी चाहिँ ढिला नगरी सुई सुई टाप दिँदैछौँ है गाइजहरू। हतार भइसक्यो, समयले नेटो काटिसक्यो होइन, अन्त समय कसैको पेवा भने होइन। त्यसो भएको हुनाले हामी अगाडि बढिरहेका छौँ। अन्न भण्डार भनेर थाहा छँदैछ, यी मकैबारी उँभो ऊ दर्याम दर्याम, यता यी धानको बारी खर्याम खर्याम होइन, यता कोलाहरू पनि छ यी
कोलाहरू झड्याम झड्याम।
होइन। ती अब झ्याप छान्नु मिलेन, बिताइहाल्छन् फेरि। यता घरमुलीहरू छन् अब बिचमा भन्नुपर्दाखेरि होइन गाईहरू, गाई पनि छ, उन्नत जातको गाई है फेरि गाईहरू हान भने छैन, सिङ चाहिँ छ होइन, डर डर लाग्यो क्या गाईहरू। अब म चाहिँ अगाडि बढिरहेको छु, हेरौँ के हुन्छ आजको। फाइनली हामी चाहिँ सिटी सफारी आयो होइन, सिटी सफारीबाट जाने भयौँ। मम्मीज्यूहरू हाम्रो छ जनताहरू, हामी चाहिँ केर्खा बजार जिन्दाबाद भने जस्तो फिलिली जाने हो गाईहरू। हेरौँ आजको के कस्तो हुन्छ बजारको विशेषता चेन्जो भन्दै भिडियोलाई हेर्दै गर्नु होला। फाइनली गाइज हामी सिटी सफारी एकदम यो ध्वनि प्रदूषण अनि वायु प्रदूषणबाट मुक्त यसरी फिलिलिलिली हामी जाँदैछौँ। यो चाहिँ करेन्टबाट चल्छ क्या यो चाहिँ गाइजहरू होइन, जो कसैलाई थाहा छँदैछ त्यो पनि जानकारी। सहर बजारमा बस्नुको फाइदा यस्तै छ गाइजहरू। हामी चाहिँ केर्खा बजार फिलिलिलिलिली जाँदैछौँ। जस हाम्रो बाजेले दह्रो हाँक्नु हुँदैछ होइन, बसी बिहालो एक्सर्साइज पनि हुन्छ होइन, अब शरीरलाई स्फूर्त हुन्छ र बाजेले झटपट हानिराख्नु भएको छ। जस ठिक छ, हामी लाग्दैछौँ अब झापाको केर्खा केराधाप आसपास यसरी पिच छ, यो पनि विकास हुँदै गरेको स्थिति छ। नयाँ सरकार आइरहेका छन्, हेरौँ झापाबाट जितेको इतिहास छ। भिडियो सामाजिक सञ्जालमा धेरै हेरिसक्यौँ गाइजहरू, प्रतिफल आउनु बाँकी छ भन्दै हामी लाग्दैछौँ। करिब करिब हाम्रो बाजेले 100को स्पिड हाँकेर सिटी सफारी केर्खा चोक चाहिँ आइसकेका छौँ। भनेपछि केर्खाको बजार आजको शनिबारको त्यहाँदेखि हटियै भनौँ न, या अब के कसो हो भनेर चिनिन्छ बजार। अब हामी छिर्नै लाग्यौँ, अलिअलि चाप देखिन्छ यो सिटी सफारीको, हुनु त बजारै होला जस्तो पनि लाग्दैछ, हो या होइन हेरौँ है त। लु हामीले यहाँसम्म आएको लागेको नगद जिन्सी दिइसक्यौँ। लु गयौँ, मम्मीज्यूले स्पोन्सर गर्नुभयो, मिलेर अगाडि बढ्ने भइन्यो। लु जाउँ है त। ल गाइजहरू हामी चाहिँ लाग्दैछौँ, के स्थिति होला त भनेर फाइनल्ली हामी अगाडि बढ्दैछौँ। ल अब झ्याप्पैसँगले झापाको केर्खा बजार आजको शनिबार चाहिँ फिल्लिली पालेर आइयो लाखे। घमासान पो लाग्छ कि के हो लाखे। यता पो रहेछ त बजार त। ल यो भिडियोमा देख्न सकिने हेर्न सकिने सबै यहाँनिर हुनुपर्छ, हेर्दै चाहिँ गर्नु होला है गाइजहरू। ओहो स्पेस पनि आइयो, झक्की झकाउ लाग्ने रहेछ नि हौ। फर्स्ट टाइम आइयो, मजा लाग्यो हौ। ओहो तर कपडा है, यतिखेर सिजन चाहिँ कपडाको हुन्छ है गाइजहरू, किनभने गर्मी मौसममा चाहिँ पुरा टालो पनि माकुराको जालो जस्तै भने जस्तो कथा भन्नु होइन, त्यति साह्रो बिल्लै नगर। ओ यता उँधो पनि खत्रै रहेछ नि। लु बबाल बबाल रहेछ लुगा कपडाहरू। यतिखेर चाहिँ गर्मी याममा लगाउने चाहिँ हल्का छरितो गर्मीलाई पचाउने खालको नै यहाँनिर चाहिँ देख्न सकिन्छ धेरै। लु केही अगाडिसम्म आइयो। ओहो यहाँ त 100 रुपियाँको एक झोला आउँछ जस्तो लाग्छ क्या यो लुगा कपडा देख्दाखेरि गाइजहरू होइन, भन्नु पर्दाखेरि, किनभने लुगा कपडै लुगा कपडा छ नि त होइन, किन्ने भन्दा चाहिँ बेच्ने धेरै छ। त्यसो भएको हुनाले गाइजहरू त्यो आधारमा भनेको है, माफ पाउँ बोली गइयो। अब गाइजहरू मैले भनिसकिहालेँ होइन, 100 रुपियाँ पैसाको चाहिँ यो ठाउँमा नि झापाको केर्खा आजको बजारमा चाहिँ 100 रुपियाँको एक झोला कपडा पाइन्छ जस्तो लाग्छ क्या, किनभने किन्ने भन्दा बेच्ने धेरै देखेर भनेको गाइजहरू होइन। फाइनल्ली जोक्स पनि हानिदिएको होइन, साँच्चै भन्नुपर्दा नि ए होइन। अहिले त फेरि अर्कै आइटमको चिजहरू देखिँदैछ क्या फेरि यहाँ चाहिँ। आमामा सोच्दै नसोचेको देख्दै नदेखेको कुराहरू पनि सायदै यहाँ हुनसक्छ है गाइजहरू होइन। तर त्यति साह्रो त नभनौँ होला। ए ल अब यहाँ त सोधी नसक्नु देखि नसक्नु रहेछ नि त होइन। ए आमामामा अब आँखाले देखिरहेको छ, भिडियोमा चाहिँ देखिरहेको छैन होला होइन। आमा हाम्रो बाजे डटफट हानिराख्नु भएको छ क्या फेरि होइन। यतिखेर चाहिँ ए नेपाली जनताहरू पनि यता रहेछन् होइन। अब जस अगाडिदेखि औ लाग्यो यहाँ त सबै उन्नत जातको मकैको बिउहरूदेखि लिएर सबै यहीँ पो आउनुभएको रहेछ नि त। अनि भेट भयो सबैको। औ यो चाहिँ के को बिरुवा हो यस्तो यो? हजुर के पो भन्नुभयो? यो चाहिँ के गर्नुपर्ने? भेन्डी
रोपेर फलाएर खाने।
मिष्टान्न तरकारीको कास्टिङ चाहिँ रोपेर फलाएर खान सकिने रहेछ। फेरि मेरो टिमहरू कता हराइन पनि सक्छ यो चाहिँ गाइज होइन। फाइनल्ली यहाँ चाहिँ अब नयाँ नौलो तरिकाले आएको हुनाले हराइन्छ पनि जस्तो लाग्छ कि।
मुख देखेर बस्छ बिराती।
भेन्डी भनेको त यहाँबाट छ त, रसिलो तरकारी यतिखेर आमामा सिजन अफ के के रहेछ रहेछ नि हो, तिते करेला टमाटर कति रहेछ रहेछ नि हो।
मुख बैठाइदिनु।
यो सबै मुझे पता नैले बनाएको के हो गाइजहरू होइन। साउजी के हो त्यसको नाम चाहिँ के होला हौ साउजी हो त्यो चाहिँ?
हजुर के भयो? ए साउजी मटर कोसा हो।
मटरको साउ है। ल हामी चाहिँ घुम्दैछौँ, बजारको दाउ हजार भनेर भन्ने चाहिँ गर्छन्, तर पनि यहाँनिर यस्तो दामी सब्जीहरूको यहाँनिर चाहिँ बिक्री वितरण हुने रहेछ। अब जे भन त्यही ठ्याक्कै पाइहालिने क्या, हेर्दा पनि ठ्याक्कै होइन। आमामामा एदेखि जेडसम्मको लेभलको जिनिसहरू पाइने रहेछ। आमामामा देखाएरै साध्यै छैन क्या। धनकुटा धरानको यात्रा गर्दाखेरि गोटीटार भन्नेतिर टमाटर 100को हल्का मात्रै दिन्छन् होला, तर यो चाहिँ जक्सन बजार भएको हुनाले सब्जी मन्डी भएको हुनाले चाहिँ 100को 3 केजी ढ्याक्कै। फाइनली गाइजहरू हामी चाहिँ बजार सजार हेरिसक्यो, घुमिसक्यो, देख्नुपर्ने हेर्नुपर्ने देखाउनु पर्ने सबै देखाइ नै सक्यो। फाइनली यता हामी पस्नुपर्ने, यता पस्नुपर्ने काम पर्यो। यस यो चाहिँ बुक्सहरू पुरै छपाउने काम गर्दो रहेछ, फोटो स्टुडियो पनि रहेछ, फोटो फ्रेमिङहरू पनि रहेछ होइन।
यताबाट हेर्दाखेरि उल्टो देखिन्छ, उताबाट हेर्दाखेरि सबै सुल्टो देखिन्छ गाइज। ती ठ्याक्कै लेमिनेसनदेखि हरेक काम गर्ने रहेछ भनेर चाहिँ म भन्दिनँ, विभिन्न कामहरू नै गर्दो रहेछ। अब भित्र पसौँ। स्वागतम सेवा के भनिएको रहेछ है गाइज। अब यहाँनिर चाहिँ यस्तोको व्यवस्था पनि छ। यहाँनिर चाहिँ मार्बलमा चाहिँ यसरी ढ्याक्कसँगले चौतारामा लेख्ने काम पनि गर्नुहुँदो रहेछ यो ठाउँमा।
हाम्रो सब्जीहरू
हेर्दाखेरि कस्तो छ, ठ्याक्कै दामी छ नि। त्यहाँ हार्दिक श्रद्धाञ्जली भनिएको छ। यहाँ चाहिँ अब जन्ममिति 1997 1/15 गते रहेछ। अह स्वज्ञान बहादुर राई लाखे।
खोइ हाम्रो भाइ
फेरि कुरो त यहाँनिर चाहिँ यसरी बनाउनु हुँदो रहेछ झापा दमकको केर्खामा। अनि चिजहरू थुप्रो छ, अब यहाँ बनाइराख्नु भएको रहेछ। अब हेरौँ, यस्तो यस्तो पनि हेरिराख्नु पर्ने रहेछ, देखिराख्नु पर्ने रहेछ। फ्रेम हो ढ्याक्कै।
सबै बनिन्छ यहाँ। अहिले हाम्रो भाइ उता कता प्रिन्ट गर्दै हुनुहुन्छ अरे।
ए यहाँ चाहिँ ढ्याक्कैसँगले एक खालको यो चाहिँ उहाँहरूले कार्ड बाँड्नुहुन्छ, म पनि लग्नु पर्यो। मोनिका आर्ट भनेर भनिन्छ एन्ड छापाखाना कमल गाउँपालिका 3 केर्खा झापा भनेर यहाँ लेखेको रहेछ। यो कार्ड मैले उहाँहरूले नभनी पनि लगेँ, किनभने उहाँहरूलाई प्रचार प्रसारको लागि हो र कुनै बेला हामीलाई नि काम लाग्न सक्छ।
प्रचार प्रसारै हुन्छ,
गाइजहरूलाई, झापावासीहरूलाई पनि थाहा भएकै हुनुपर्छ। ढ्याक्क
कतिलाई थाहा हुँदैन।
कतिलाई थाहा हुँदैन, यो जानकारीको युग हो र डिजिटलको युग हो। अनि यहाँनिर चाहिँ यो अहो यो जिनिस त मुझे पता नैले बनाएको के हो फेरि यस्तो खतरा
अनि बब्बाल छ
के रहेछ। तल्लोपट्टि चाहिँ जिम खाना छ कि के हो, यत्रो त चक्का जस्तो देख्दैछु।
खै,
होइन हौ,
त्यो पनि किताबहरूकै होला।
खरो खरै रहेछ। अब के भन्ने, अब जिनिसहरू यहाँ अब देखिसाथ सोधी खोजी गर्छु म।
अहिले भरे सोधी खोजी गर्दा हुन्छ।
गाइजहरू यहाँ चाहिँ स्ट्याम्पहरू पनि पाउँदो रहेछ क्या, लाइनबद्ध छ क्या, पुरै लाइनबद्ध छ स्ट्याम्पहरू पनि। त्यही भएर मेरो पनि खास निधारमा चाहिँ स्ट्याम्प हान्नु पर्यो क्या। मेरो च्यानल युट्युब च्यानलको नाम चाहिँ जीपी राई भनेर हेर्दाखेरि ठ्याक्कै चिनोस् अनुहारमा भनेर होइन, निधारमा भनेर ठ्याक्कै हान्नु है त। ए लाज छाप बस्यो। ए युट्युब च्यानलको नाम पनि होइन, स्ट्याम्प लगाएर हान्ने काम गरेको झापाको केर्खामा गाइज फाइनली होइन। यताबाट फ्रन्ट क्यामेराबाट चाहिँ उल्टो देखिन्छ कि सुल्टोबाट दिनुपर्ने हुन्छ। ठ्याक्कै जीपी राई भनेको छ है, सर्च गर्दाखेरि ठ्याक्कै भेटिहाल्नुहुन्छ गाइजहरू होइन। ल सेवा नै सेवा, हजुरलाई नमस्कार भन्नुपर्छ। हजुरको छोटो परिचय शुद्ध यसो बताइदिनु न, आफ्नो पेसन के चाहिँ होला?
हजुर, मेरो नाम गजेन्द्र कुमार कुलुङ हो।
ओहो, गजेन्द्र कुमार कुलुङ है, पुरै यिनी देख्न सकिन्छ गाइजहरू।
हजुर।
संयोगवश भेट भयो उहाँलाई। यतिको एजमा पनि कम्प्युटर सेक्टरको उहाँ एक खालको खुङ्खार व्यक्तित्व नै हो भन्न सकिन्छ। अनि यहाँ चाहिँ के के बनाउनुहुन्छ होला हजुरको ट्यालेन्टसिपको सो अप गरौँ न त, अनि सबैले प्रयोग गर्न सकुन् यो भिडियो हेरेर।
यसमा भनेको अब मेरोमा अब बोर्ड ब्यानर भयो, शिलालेख पनि हुन्छ, अब यसो बिल भरपाईहरू ल सबै सम्बन्धी सम्पूर्ण कामहरू हुन्छ।
शिलालेख, हजुर।
अनि यस्तै मायाको चिनोहरू भयो, फोटोहरू भयो,
ओहो, एउटा शिलालेख गर्नुभएको कतिसम्म लिनुहुन्छ होला यसो नर्मल्ली एभरेज यसो भन्न मिलेमा?
थुप्रो थुप्रो कामहरू। यो एउटा सानो र ठुलो हुन्छ।
हजुर हजुर,
अब
साइज पनि भनिदिनुहोस्, सब
यही रेट भन्ने हुँदैन, यसो मिलाएर कस्टमरहरूलाई यसो मिलाएरै हुन्छ।
मिलाएर गरिदिनुहुन्छ।
फोटोसोटो बनाएर राम्रै तरिकाको हुन्छ।
चिन्नु जान्नु देख्नु हुने गाइजहरूले चाहिँ सम्पर्क गर्नुहुन्छ। झापा जिल्लाको कमल गाउँपालिका वडा नम्बर कति होला?
यो 3 हो।
3 हो, पुरा हाइवे रोडको साइडमा होइन, केर्खा चोकैको अब दाहिने देब्रे, अब जताबाट नि हिँडिन्छ नि होइन।
हजुर। हजुर।
धन्यवाद छ यहाँहरूले बनाउनु भएको धेरै कुराहरू छ। अब मैले जुम गर्न सकिनँ, फ्रेमहरूमा चाहिँ फोटो हाल्नुहुन्छ, फोटोहरू पनि यहाँनिर चाहिँ बनाउनुहुन्छ, लगायत मायाको चिन्ह भनेर भन्दै हुनुहुन्थ्यो। यहाँनिर टक्क देख्न सकिन्छ कान्छ एकचोटि होइन, त्यो मायाको चिन्ह चाहिँ ट्याक्क यस्तो बनाएर दिनुहुने रहेछ। यसले त्यति साह्रो साथ नदिए तापनि उहाँहरूको ट्यालेन्टसिपलाई चाहिँ कदर गर्नुपर्छ। शिलालेख भनेको चाहिँ यस्तै हो, हार्दिक श्रद्धाञ्जली चाहिँ चौताराहरू, एउटा हाम्रा पुर्खाहरू देहावसान भइसके पश्चात चाहिँ हामीले चिनो के दिने त भन्दा चिहान चौतारीहरूमा दिने। थुप्रै छन् उहाँसँग सहकार्य गर्नुपर्ने, भलाकुसारी गर्नुपर्ने त धेरै छ बातचित कुराकानी गर्नको लागि। अहिलेको लागि यति नै। अनि हजुरको यो के अरे के भनेर चिन्छ होला, यो प्रिन्ट गर्ने ठाउँ या के गर्ने ठाउँ के भनेर चिन्न सकिन्छ? यसो आफ्नै शब्दमा दिनु पर्यो आफैले।
मेरो चाहिँ यो मोनिका आर्ट एन्ड छापाखाना भन्ने छ नाम।
मोनिका आर्ट। लु, अनि कुनै वेबसाइट पनि हुन सक्ला?
वेबसाइट त छैन मेरो।
छैन, ठिक छ। मोनिका आर्ट प्रिन्ट भनेर चाहिँ यहाँनिर हामी सजिलै आउन सकिन्छ, सबै कुराको हल गरिदिन सक्नुहुन्छ पक्कै पनि, होइन?
हजुर।
मिसिनरी चिजहरू पनि यता छ, होइन? उहाँले चलाउनु हुने ब्यानरहरू बनाउनु हुने खुङ्खार मेसिनहरू छ, अरू अरू पनि थुप्रै छन्। मैले छोटो समय लिएर उहाँसँग यसो भलाकुसारी गरेँ, उहाँलाई धन्यवाद। मिसेस हुनुहुन्छ उहाँ चाहिँ हाम्रो दाजेको।
हजुर।
नमस्ते, सेवा नि सेवा, सेवा के भन्नुहुन्छ कुलुङ राईहरूलाई, होइन?
हजुर।
ल धन्यवाद छ हाम्रो गाइजहरूलाई। मनमा लागेको कुरा, राय सल्लाह सुझाव भन्ने प्रतिक्रिया भन्ने कमेन्ट बक्समा खुल्ला छ, खट्टङडङ लेखेर दिनु होला। हजुरलाई पनि धन्यवाद समय थोरै दिनुभएकोमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
सेवा नै सेवा, सेवा के धन्यवाद छ। ल फाइनली हामी चाहिँ गाइसहरू केर्खा बजारको कास्टिङ पनि हेरिसक्यो, देखाउनु पर्ने कुराहरू देखाइयो, देखिनु पर्ने कुराहरू देखाइसक्यो, बाँकी त्यस्तै त्यस्तै नै रह्यो। अब लिलिलिलिलिलिली यसरी हामी चाहिँ जाँदैछौँ अब आफ्नै निवासतिर, केही समय लाग्छ। अघिको चाहिँ हाम्रो बाजे थियो पुरा चलाउने, अहिले चाहिँ पुरा झक्की झकाउ युवाहरूले चाहिँ हाँकिराख्नु भएको रहेछ क्या फेरि, होइन? एउटा पेसा चाहिँ गर्नै पर्ने हुन्छ क्या गाइजहरू। अनि यो पेसा जस लाग्छ जहाँसम्म जीविकोपार्जनको एक उपज हो, बुझ्नुपर्छ। मेरो पेसा पनि हुनु त अब के होला कसो होला, अहिले चाहिँ अब भिडियो बनाउँदैछु, आखिरीमा के हुन सक्ला त्यो चाहिँ अब अन्तिम समयसम्म हेरेर साथ दिनुपर्ने हुन्छ गाइजहरू। अनि हाम्रो गुरुबाबाले चाहिँ कति भयो यो चलाउनु भएको चाहिँ?
मैले यो भर्खरै चलाएको 5 महिना भयो।
हजुर, 5 महिना यस्तो पर्फेक्ट हाँक्नु, आमामा, म पनि जिन्दगीको ड्राइभर चाहिँ हुनु मन लागेको छ सधैँ चाहिँ, होइन? तर के गर्नु, शब्दमै सीमित होला। हुनु चाहिँ गफसफ गर्दै जाँदैछौँ हाम्रो भाइज्यानसँग, जे होस् मजाको छ। के नाम भनेर चिनिन्छ होला हौ यो टोल गाउँमा तपाईँलाई?
मलाई मेरो नाम त धन तामाङ हो।
हजुर, ओहो, फ्याफुलामा रहेछ त गाइस त। अनि ए चिनजानकैमा रहेछ त फ्याफुला गाइस। अहो, त्यस्तै हो गाइसहरू। अब भिडियोलाई अब अन्तिम रूप दिनुपर्ने हुन्छ, होइन? हाम्रो जस गुरुबालाई चिन्नु भए देख्नु भए, होइन, सम्पर्क गरेर चाहिँ ठ्याक्कसँगले सजिलै पिकअप ड्रप गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोलाई म चाहिँ अन्तिम गर्न चाहेँ गाइजहरू, धेरै भयो होला। ल त हाम्रो गाइजहरूलाई धेरै धेरै धन्यवाद भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने तमाम गाइजहरूलाई। यद्यपि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरेर राय सल्लाह सुझाव प्रतिक्रिया भने अवश्य दिनुहोला भन्दै thanks for watch the video. ढेन्टेरेङ फ्याफुला गुरुबासँग यात्रा गर्दै गर्दाखेरि है अन्तिम गरेँ भिडियो मैले। मेरो टिम चाहिँ पछाडि छ साइडमा, जस लिली लिली जाँदैछौँ करेन्ट बसमा।